सजा दिनु बाबा, मौतको सजा, मौत। ए आमा बोलाउनु गएको थियो, आमा बोलाउनु गएको थियो।
आमालाई यिनीहरू
बाबा बाबा, मेरो बाबालाई
आमा, उसको आमा अघि नै उता पसलतिर गएको थियो, पसलतिर म त आएकै छैन मान्छे। तर यो कसैको घरमा ल्याएर बोलाएर कुट्न पाउँछ लिएर आमा छोरा मिलेर कुटेको तर यहाँनिर हामीले अन्याय चाहिन्छ।
आमा छोराले मिलाएर
आमा छोरालाई नि जेल हुनु पर्यो, छोरालाई नभए यहाँबाट यो
आमा
के हो त?
आमाले
दुईचोटि होइन, एकचोटि सुरुचोटि हान्दाखेरि आमाले पक्र्न सक्दिन थियो त, आमा कहाँ गएको थियो त? उसलाई चारचोटि पाँचचोटि हानेर छर्किने गरी हानेको छ भने आमालाई पनि न्याय चाहिँ आमालाई पनि गर्नु चाहिँ पर्ने हो सर। कानुन चाहिँ दुइटै हो। कारणको आमाको कारणले जुनिलो रात पूर्णिमाको रातको दिन कति जुनिलो हुन्छ भने त्यो दिन आमा एक्लै आउन सकिन त यहाँसम्म, त्यो उसलाई ल्याउन पर्छ त। एउटा छोरा मान्छे लिएर आउनु एकछिनले ल्यायो भने पनि उसले रडले हान्यो भने त के हेरेर बसेको त्यो आमाले?
आमाको पनि साजिस हो, आमाको पनि साजिस हो, आमालाई पनि पक्र्नु पर्ने हो।
आमाको पनि साजिस छ यहाँनिर। आमालाई पनि पक्र्नु पर्ने, यहाँनिर पक्र्नु पर्ने।
मेन त आमै हो, आमै हो, बोलाएर ल्याउने त
आमा होइन, छोराले गल्ती गर्दाखेरि आमाले भन्नु पर्यो, छोरा त्यस्तो नगर, गर्नु हुँदैन, अर्कालाई त्यस्तो गर्नु हुँदैन, छिमेकी हो
मेरा छोरा पछाडि आएपछि म आनन्दले मेरो छोराले यहाँनिर गरी खानु भनेर सोचे के होला, त्यो सोच्न यहाँनिर पाइँदैन। हामीलाई न्याय चाहियो, अरू केही होइन। तिनवटा नानीको बाउ, साना साना नानीहरू छ, अनि उसले के गरेर खानु?
तपाईँ हेर्नुहुन्छ, तिनवटा नानी छ सानो सानो, घर भर्खरै बनाउँदैछ।
आमा एक त श्रीमती सोझी छ, केही जान्दैन।
तपाईँ चाहिँ मृतकको के बन्नुहुन्छ?
म मृतकको भतिजी हो। हजुर,
मेरो सालो हो मृतक, सालो हो, सालोको गङ्गे माझी हो।
मृतक तपाईँको आफ्नो सालो है?
गङ्गे माझी।
म जगेन माझी भद्रपुर हो।
म उहाँको चाहिँ भाउजू हो।
उहाँको चाहिँ आफ्नै भाउजू तपाईँ?
भाउजू होइन, फुपूको छोरा। भाउजू हो।
अरू केही होइन, न्याय चाहिँ चाहियो।
उसको छोराछोरी यहाँ चाहिँ बाबा यति नै
हेर्नु, उसको छोराहरू हेर्नु,
यो छोरा, यो माइलो, यो
यो केटाकेटीको हालत के हुन्छ अब यो केटाकेटीको हालत के हुन्छ अब?
भन्नु त? अब
मेरो सालोको छोराहरू,
हामीलाई अन्याय चाहिन्छ, अन्याय चाहियो हामीलाई।
सालोको छोराहरू यो हेर्नु त हालत के हुन्छ? हामीलाई न्याय चाहियो, हामीलाई न्याय चाहियो,
यहाँनिर के गर्नुपर्छ?
अन्याय चाहिन्छ हामीलाई। हामी यसरी छोड्दैनौँ, यसरी छोड्नु छ भने हामी
आमालाई पनि पक्रिनु, आमा यहाँ बजारमा बसिरहेको छ, आमालाई पनि पक्रिनु।
के गर्नुपर्छ? हामी आगो लगाइदिन्छौँ।
कति बजीतिर भएको?
हजुर,
9 बजेको यो घटना हो, 9 बजे रातिको घटना हो यो।
9 बजे राति?
9 बजे रातिको घटना।
कस्तो भएछ यहाँनिर?
यो मान्छेले पटक पटक यस्तो गरेको तर यो समाजले तर केही बोलेनन्। कसैको काने काटिदियो, कसैको हात खुट्टै भाँचिदियो, बार बार यस्तो गर्यो यो मान्छेले।
कसैको हँसियाले टाउकै काटेको छ अरे,
काटेको छ यहाँ।
मलाई न्याय दिनु बाबा, आमा बोलाउनु गएको थियो, आमा छोराले मारिदियो मेरो बुढालाई। मलाई न्याय दिनु। यो बुढी आमै बोलाउनु गएको थियो, यसले बोलाउनु गएर मेरो बुढाले ल्याएर मारिदियो बाबा। मलाई न्याय चाहियो, न्याय दिनु।
न्याय दिनु, हामीलाई न्याय दिनु,
केही चाहिँदैन हामीलाई।
यो आमा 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 छोरा दुइटालाई कुटायो, फाँसीको सजाय चाहियो मलाई, मौतको बदला मौत,
फाँसीको सजाय होस्, फाँसीको सजाय फाँसी चाहियो हामीलाई, अरू केही चाहिँदैन।
मलाई
फाँसी चाहियो, त्यति
न्याय चाहियो, मलाई न्याय चाहियो बाबा।
केही चाहिएन।
आमा छोरा दुईजना कुटो मेरो बुढालाई।
जेलमा बस्छ 6 महिनामा, 20 वर्षमा छुटिन्छ, छुटेर फेरि भोलिपल्ट त्यही घटना।
उसलाई फाँसी ल्याउनु पर्यो, फाँसी हुनु पर्यो।
बार बार दोहोऱ्याउने त्यही घटना हो किन भन्छ? त्यो जेलबाट 10 वर्ष छुटेर आउँदा बार बार त्यो घटना, त्यस्तै घटना त्यसले दोहोऱ्याउँछ।
यहाँ सुन्नु, यहाँ मेरो कुरा सुन्नु।
आजलाई मार, भोलिपल्ट तर यसलाई
राति यो आइमाई गयो, मेरो बुढालाई बोलाएर हत्या गरिदियो।
अरू केही होइन, फाँसीको सजाय चाहिन्छ।
20 मिनटको अन्दरमा चाहिँ हत्या गरिदियो, 20-30 मिनटमा अन्दरमा चाहिँ।
त्योभन्दा पहिले चाहिँ सम्बन्ध के थियो उहाँ?
केही थिएन,
मतलब तपाईँहरू मिलेरै बस्नुहुन्थ्यो?
मिलेर पनि पहिला यिनीहरू पहिला पनि काण्ड धेरै धेरै गरेको र पनि हामी गाउँ छिमेकी मिलेर बसेको होइन। यो आइमाई हाम्रो घर दिनै पछि
हात भाँचिएछ, कसैको के अरे कान काट्दिएको त्यही केटाले, र पनि यसलाई सजाय नदिएको। के खालको कानुन हो यहाँ? कान पनि काटिदिएको। यहीँको एकजना बहिनी छ अहिले,
2 वर्ष भइसक्यो हाम्रो छोरालाई पनि काटेको थियो।
उहाँको छोरालाई पनि काटेको
अब साथी साथी मिलेर आएको थियो। अनि उसको आमाको गङ्गेकै आमालाई जुन मान्छे अहिले खस्नुभयो नि, उसको आफ्नै हाम्रो सानो दिदी लाग्छ,
फुटाइदिएको यहाँ हेर्नु, यो बहिनीको
दिदी लाग्छ।
कहिलेको कुरा?
यो वर्ष भयो।
अरू केही जान्दैन हामी। त्यसलाई फाँसी हुनु पर्यो।
फाँसी चाहियो बाबा।
त्यसलाई फाँसीको सजाय
मलाई मेरो बाबालाई छुटाइदिनु, फाँसीको सजा दिनु बाबा, मौतको सजा मौत। ए आमा बोलाउनु गएको थियो, आमा बोलाउनु गएको थियो।
हामी सम्झिँदा थिएनौँ, आमालाई यिनीहरू
हेरौँ आमा,
बाबा बाबा, मेरो बाबालाई
कारबाही हुनुपर्छ क्या, उसको आमालाई चाहिँ कानुनले कारबाही गरोस्।
बाबु डन्ठा उठाए पनि आमाले हेर्छ नि त, डन्ठा उठाउनु बेलामा।
यहाँ सुन्नुहोस्, मेरो बुढालाई ल्याएर मारो, मलाई फाँसीको बदला मौतको बदला फाँसी दिनु।
त्यो कानुन छ होइन, कानुनले अब अनुसन्धान
कानुनले होइन, केही होइन।
दिलाउने वाला छ।
हो त, उसको पनि फाँसी लगाउनु पर्छ नि त। यो गरिदियो, मारिदियो, केही झगडा के छ?
अब यता लानु।
आमा कहाँ गएको छ? आमाले बोलाएको यहाँ। उसको आमाले त कुट्छु म बाबु, जे भयो भने भन्छ।
उसको आमाले त्यहाँ ल्याएर बोलाएर त्यो
जेल जान्छु, मेरो छोराले हामी पनि जेल जान्छु।
मार्न ल्याएको उसको आमाले। उसको आमाले मार्छु म। उसको आमा छोराको
अनुसन्धान भइरहेछ, अनुसन्धानमा जे
किन ल्याउँछ अर्काको बुढा छोरालाई बोलाएर यहाँ?
आमालाई पनि पक्रिनु पर्यो नि। आमाले छोडिदिएको छ, हिँड्दैछ, मान्छे समात्दैछ, आमाले छोडिदिएको छ।
हुँदैन।
म गर्दा मेरो छोरा, म गर्दा त दुईजनाले जानुपर्छ नि, एकजनाले छोडिदिएको छ, एकजनाले लगेको छ।
यतिखेर तपाईँहरू यहाँनिर आफ्नो घरमा बोलाएर हत्या गरौँ भनेर यतिखेर यहाँ स्थानीयहरू निकै नै आक्रोश भएको छ र तपाईँहरू यतिखेर यहाँ देख्दै हुनुहुन्छ र
उसको छोराछोरी अहिले
हामीले यहाँ तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ।
बाबु यो धमाले गाउँ सबैले खेदायो एकजनाले, गाउँको मान्छेले एकजना मान्छेले धमाले गाउँको पहाडियाहरू सबै मधेसीहरू
र यतिखेर हामी निकै नै यो सिङ्गो गाउँ नै उर्लिएको छ। यतिखेर यहाँनिर सबै स्थानीयहरू भेला भएको छ।
यो अहिले धमाले गाउँको आइमाई भन्छ, एकजनाले सबैजनाले खेदायो, कस्तो मान्छे छ।
फेरि भोलिपल्ट त्यसलाई काट्छ, उसलाई काट्छ, हामी अन्याय अरू केही चाहिँदैन।
उसको श्रीमान नहुनेलाई बिचरा उसलाई काट्यो अरे, अर्को हात भाँच्यो अरे, अर्को टाउको फुटाइदियो अरे। यसमा चाहिँ के कानुनै नभएको?
कानुन छैन।
आज पहिला यसलाई कब्जामा लिएको थियो भने आज यो घटनै हुने थिएन। त सानो घटना भनेर छोडेको कारणले आज यत्रो ठुलो घटना घट्यो। त्यसलाई सानो कुरालाई सानो लिने होइन क्या, त्यसलाई ठुलो ठुलो घटनालाई सानो घटनालाई ठुलो बनाउनु पर्छ क्या हामीले।
एउटा बुढी आमा, त्यो बुढी आमाको छोरा छैन अहिले। हेर्नु त अहिले ऊ मर्ने बेलामा उसको छोरा खसिरहेको छ। त्यो बालका केटाकेटीहरूको हेर्नु त कति
दमको बिमारीले मर्न आँटिरहेको छ, छोराको पीडाले त आमाको छोराको आज के भयो, कस्तो भयो?
मर्न आँटेको छ। अनि जिन्दगीभरको दुःख बनाएन यसले। अनि यसलाई गाउँ निकाला गराउनु पर्ने, यसको आमा यस्तो
त्यसले गर्दाखेरि पहिलादेखि समाजले यस्तो यसलाई शासन गरेको छ भने आज यो घटना घट्ने थियो।
फाँसी
त्यसले कत्रो घटना घटायो हेर्नु त। सानो घटनालाई पहिला 4-5 वर्षदेखि 3 वर्षदेखि उसलाई काट्दो रहेछ, उसलाई मार्दो रहेछ, त्यसको केही कारवाही पनि छैन। आज त्यसले गर्दा कत्रो घटना घट्यो।
यसको हिम्मत पटक पटक बढ्दैछ, तर त्यो हामी चाहिँदैन, हामीलाई अन्याय त्यही चाहियो। त्यसलाई फाँसी।
यतिखेर तपाईँ देख्दै हुनुहुन्छ यो बारदर्शी 5मा हिजो राति भएको यो एक आपसमा सामान्य विवाद हुँदाखेरि भएको यो घटनाले उग्र रूप लिएको छ र यतिखेर तपाईँ देख्दै हुनुहुन्छ यति धेरै यो सिङ्गो गाउँ उर्लिएको छ र तपाईँहरू अहिले यहाँ देख्दै हुनुहुन्छ। र यो ठाउँमा यतिखेर भने धेरै मान्छेहरू भिडभाड देखिराख्नु भएको छ र यो यतिखेर यो पछाडि देखिराख्नु घरको पछाडिपट्टि हत्या भएको थियो र सोही हत्या हुँदा रड पहाडबाट टाउकोबाट गिदिने निस्किने गरी हिर्काएपछि यति हत्या भएको छ र यस्तै सिङ्गो गाउँ यहाँनिर तनावमा भइरहेको छ, तपाईँहरू देख्दै हुनुहुन्छ। र हामी यतिखेर यहाँनिर तपाईँहरूलाई म प्रत्यक्ष जोडिरहेको छु र हामी।
राजवंशी। अनि उसले चाहिँ के भनेर लिएर गएको रहेछ त?
त्यो त मलाई थाहा भएन हजुर, होइन।
हजुर।
अब आमा गएको अरे।
आमाले आमा गएको अरे माथि, मलाई पुऱ्याइदिए अरे राति भनेर, मलाई पुऱ्याइदिए
अँ अँ
आमाले पुऱ्याइदियो भनेर मृतकलाई लिएर आएको
भन्दाखेरि पुऱ्याउन आउँदाखेरि अनि आमाले त छेक्नुपर्छ नि, आमा त्यो बुढीले मार्नु ल्याएको रहेछ नि त।
अँ हो।
आमाको गल्ती हो, छोरालाई ल्याइदिनु।
आमाको गल्ती हो,
अनि त्यो
आमा उसको घरमा गएर आमालाई फेरि त्यो मलाई घर पुर्याइदिए भनेर उहाँको मर्ने मान्छे होइन,
छोरा त्यो
सोझो मान्छे लाटा
त्यो बेला बिचरा बुढी मान्छेलाई पुर्याउन आयो।
छोराको मार्नेको चाहिँ आमा
हजुर हजुर।
अनि त्यसको छोराले हानेको यहाँ रड लिएर सबै गिद्दी नै निकालिदिएको छ।
ओहो।
निकालेर त्यो ठाउँको ठाउँ मऱ्यो, त्यही मऱ्यो होइन।
हजुर।
त्यस्तो मान्छेले यहाँ राख्नु फाइदा हो कि होइन लु भन्नु त? त्यस्तो मान्छेले यहाँ गाउँबाट
अनि त्यो रड हानेर त्यो मन राजवंशी चाहिँ भाग्यो?
भाग्यो नि,
भागेको थिएन, उसको
भाग्यो अरे, पक्रियो दाजु चाहिँ पक्रेछ,
पक्रियो, राति नै पक्रियो।
दाजुले पक्रियो नि त, जेठो
उसको
ए राति पक्र्यो, उसको
दाजुले,
दाजु जेठाले,
दाजुले पक्र्यो?
मर्नेको
दाजुले पक्रेछ,
ए राम्रो कुरा रहेछ।
त्यो मान्छे भनेको बारम्बार यहाँ घटना।
ए मर्नेको दाजुले चाहिँ?
जेठाले
ए अँ।
मर्नेको दाजुले पक्रेर आएको सुकुरचन्द माझी, मर्नेको गङ्गालाल माझी।
जुन के माझी पो भन्नुभयो? होइन, जुन गङ्गा माझी, गङ्गालाल माझीको दाजुले पक्रियो।
हजुर हजुर, जेठो दाजुले सुकुरचन्द
पक्रेको अरे, नभए
ए कहाँ कहाँ पक्रेछ?
माझीले पक्रेको, उसको घरमै पक्रेको,
भाग्नुलाई चार भएको अरे।
यहीँ?
घरको आँगनमा पक्रेछ।
ए आँगनमै?
हजुर हजुर, आँगनमा पक्रेर उसलाई भाग्न नदिएर अनि
ए
होइन सर, मैले चाहिँ भनेको के
ऊ गरेछ, काबुमा ल्याएछ।
कति बजीको कुरा हो दाजु यो?
हो, यो मान्छेलाई यहाँ राख्नु हुँदैन। त्यो मान्छेको घर
8:30 बजी रातिको कुरा अरे।
ए 8:30 बजी रातिको।
चरतुर पार गरेर त्यो
हजुर हजुर हजुर,
के अरे त्यो मान्छे चाहिँ कति उमेरको हो जुन त्यो मन
मान्छेलाई यहाँ
खै
राजवंशी चाहिँ?
22-23 वर्षको उमेरको केटा छ।
22-23 वर्षको?
हजुर हजुर,
वर्षौनीको छोराहरू रहेछ बिचरा।
ए त्यो के अरे अर्को यता मृत्यु भयो नि गङ्गालाल माझी, उहाँ चाहिँ कति वर्षको हो?
माझी। हजुर, ऊ चाहिँ झनै
40 पुग्यो होला।
40 त होइन, त्यही 28, 38, 39 वर्षको होला।
ए त्यस्तो हो।
हजुर हजुर,
अनि जस रातिको समयमा जुन मन माझीको आमा चाहिँ यता गङ्गालाल माझीको घरमा आएको थियो, मन
आएको थियो, डुल्न आएको थियो। हजुर,
मलाई यसरी गर्यो मलाई छोराले भनेर बोलाएर लिएर आएको अरे
राजवंशीको आमा चाहिँ। ए जस रातिको समयमा घर पुऱ्याइदिनु,
अनि गङ्गालालले पुऱ्याइदिनु भनेर पुऱ्याउन आएको थियो।
9 बजी
ए पुऱ्याउन आएको थियो। ए बाटो
हजुर हजुर।
पुऱ्याउन।
छोडिदिनु न, त्यहाँ बाटो छोडिदिनु उहाँहरूलाई ल। आउनु आउनु आउनु, बाटो छोडिदिनु न। ए खास घटना।